हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै जंक्शनतिर आइसकेको छु। आज चाहिँ मेरो जंक्शनतिर आएको त साथीहरू उता पारीतिर चाहिँ डोजर चलाइरहेको रहेछ हैन। डोजरको अलिअलि साउन्डहरू नि आइरहेछ, अलिकति साउन्डमा चाहिँ डिस्टर्ब गर्छ कि जस्तो पनि लागिरहेछ, तैपनि ठिकै छ। अब धेरै उता टाढातिर जाउँ भने अब धेरै टाढा जानलाई टाइम पनि छैन हैन, फुर्सद पनि छैन। म एकछिन 10-15 मिनटको भिडियो बनाएर चाहिँ म फेरि रुममा जानुपर्ने हुन्छ। रुममा गइसकेपछि फेरि ड्युटी जानुपर्ने हुन्छ। यस्तो बिजी लाइफ छ कि मेरो साथीहरू, यस्तो बिजी लाइफ छ कि कुरै नगरौँ हैन, के गर्नु, यस्तै छ। आज पनि मौसम खराब छ साथीहरू, हुस्सु लगाइरहेछ, डुम्म भइरहेछ हैन, बर्खा लागेको जस्तो मौसम भइरहेछ, के गर्नु साथीहरू, यस्तै छ। त्यही पनि आज म एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि हैन। आज चाहिँ धेरै दिनपछि साथीहरू रोमानियाको दिल्ली एम्बेसीको इन्टरभ्यूको बारेमा फेरि छोटो अपडेट लिएर आएको छु त तपाईहरुको लागि हैन। किनकि उहाँ चाहिँ मेरो एकदम पुरानो साथी हैन, एकदम पुरानो मित्र, योभन्दा 10-15 वर्षदेखिको एकदम जिग्री दोस्त। उहाँ चाहिँ तत्कालै नयाँ नयाँ हैन, तातो तातो उहाँ चाहिँ भर्खरै दिल्ली एम्बेसीमा जानु भएर हैन, उहाँले इन्टरभ्यू दिएर भर्खरै रोमानिया आइपुग्नु भएको छ। कम्तीमा पनि उहाँ आउनुभएको चाहिँ 1-1.5 महिना 2 महिना समथिङ कति भयो होला। उहाँ चाहिँ मेरो एकदम पुरानो साथी हो, पुरानो दोस्त हो हैन। अनि मैले चाहिँ उहाँसँग कुरा गरेर तपाईले चाहिँ दिल्ली एम्बेसीमा के के क्वेसनहरू सोध्यो, कस्तो कस्तो क्वेसनहरू सोध्यो, त्यो मलाई एकदम तपाईले जति सोधेको त्यति कुरा मात्रै मलाई भनिदिनु होला। म एउटा भिडियो बनाउनु पर्यो, तपाईलाई चाहिँ के के क्वेसनहरू सोध्यो त्यो चाहिँ डिटेलमा भनिदिनु होला भनेर चाहिँ मैले उहाँलाई सोधेर आज तपाईहरुलाई एउटा अपडेट गराउँदैछु साथीहरू। किनकि मलाई धेरै साथीहरूले सोधिराख्नु भएको छ है, धेरै मान्छेहरू, प्राय मान्छेहरू नै कन्फ्युज हुने नै दिल्ली जानुको लागि कन्फ्युज हो हैन। किनकि हाम्रो नेपालमा भनेको अब रोमानियाको एम्बेसी छैन, त्यही भएर नै हामी दिल्ली धाउनु परेको कारण यही हो। अब हाम्रो नेपालमा रोमानिया एम्बेसी भएको भए नेपालमै इन्टरभ्यू हुन्थ्यो, इन्टरभ्यू फेस नेपालमै हुन्थ्यो हैन, दिल्ली जानु पनि पर्दैन थियो, खर्च पनि हुँदैन थियो हैन, धेरै लगानी पनि लाग्दैन थियो। हाम्रो चाहिँ नेपालमा रोमानियन एम्बेसी छैन साथीहरू, त्यही भएर दिल्ली धाउनु पर्नेको कारण त्यही छ। त्यही छ साथीहरू, धेरैजना साथीहरू यो इन्टरभ्यूमै एकदम डर पनि हुन्छ हैन, कन्फ्युज पनि हुन्छ, त्यहाँ गएर के सोध्ने हो, कस्तो सोध्ने हो, त्यत्रो समय लगाएर अब एप्लाई गरेको छु, त्यत्रो लगानी गरेर अब वर्क पर्मिट आएको छ, केही गरी त्यहाँ गएर इन्टरभ्यूमा फेल हुने हो कि भन्ने डर चाहिँ धेरै मान्छेलाई हुन्छ क्या हो। त्यही भएर चाहिँ अनि कति साथीहरूलाई फेरि एजेन्टहरूले चाहिँ तिमीहरू दिल्ली जानै पर्दैन, इन्टरभ्यू दिनै पर्दैन भन्ने कुराहरू पनि गर्दो रहेछ हैन। तपाईँहरू जसरी पनि दिल्ली जानै पर्छ, तपाईँहरूको पनि इन्टरभ्यू हुन्छ। अनि म त्यही कुरा आज गर्न आएको छु। मेरो साथीलाई जुन जुन क्वेसन सोधेको, कस्तो कस्तो क्वेसनहरू सोधेको त्यो कुराहरू चाहिँ तपाईँहरूलाई म सेयर गर्दैछु। किनकि म उहाँसँग एकदम मेरो पुरानो साथी भएर उहाँले त मलाई त झुट त बोल्दैन, किनकि मेरो त एकदम मिल्ने साथी हो। उहाँसँग कुरा गरेर चाहिँ उहाँलाई सोधेर चाहिँ यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि हैन। पक्कै पनि अब हुन त सबै मान्छेलाई एउटै क्वेसन सोध्छ भन्ने त हुँदैन। उनीहरूको अब त्यहाँ 6-7वटा काउन्टरमा अब 6-7 जना त्यहाँ स्टाफहरू पनि हुन्छ उनीहरूको हैन। अब त्यो अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छे डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पनि सोध्न सकिन्छ, सबैजनालाई एउटै क्वेसन सोध्छ भन्ने पनि हुँदैन। तर आज मेरो साथीलाई सोधेको क्वेसनहरू चाहिँ म तपाईँहरूलाई सुनाउन आएको छु, किनकि भोलिको दिनमा तपाईँहरूलाई पनि त्यो क्वेसन पनि सोध्न सक्छ नि त हैन। हो, त्यही भएर आज त्यो कुराहरू सेयर गर्न आएको छु साथीहरू। त्यही छ। मेरो साथीलाई चाहिँ खासै धेरै क्वेसनहरू चाहिँ सोधेन रहेछ हैन, जम्मा 6-7वटा क्वेसनहरू सोधेको रहेछ। मलाई प्रायः जस्तो साथीहरूले, धेरै साथीहरूले भनेको थियो त्यही धेरै क्वेसनहरू सोध्दैन, 6-7वटा 8-9वटा, कुनैलाई 2-3वटा मात्रै पनि सोध्छ अरे हैन। उनीहरूको मोडमा भर पर्छ हैन, कस्तो क्वेसन सोध्ने के सोध्ने भन्ने कुरो उनीहरूकै मोडमा भर पर्छ। त्यही भएर मेरो साथीलाई चाहिँ जम्मा 6-7वटा क्वेसनहरू सोधेको रहेछ। उहाँलाई चाहिँ अब सुरुमा चाहिँ के सोधेको रहेछ भने तिमी पहिला अरू कन्ट्रीहरू गएको छ कि छैन भनेर सोधेको रे हैन। अब त्यो सोद्धाखेरि चाहिँ अब आफूले पहिला अरू कन्ट्रीमा गएको छ भने गएको भन्नु पर्यो हैन, गएको छैन भने अब छैन भन्नु पर्यो। अनि अरू कन्ट्रीमा गएको भए त्यो कन्ट्रीमा तिमी कति साल काम गर्यो भनेर पनि सोध्छ अरे हैन, त्यो पनि आफूले भन्नु पर्यो। उनीहरूले सोध्छ, उनीहरू आफूले फ्याट्टा जवाब दिने त हो नि, धेरै घुमाएर कुरा गर्नुपर्ने भन्ने छैन। उनीहरूले जे सोध्छ फ्याट जवाब दिने त हो। आफू अरू कन्ट्रीमा एक साल बसेको भए एक साल बसेको भन्नु पऱ्यो, 2 साल बसेको भए 2 साल भन्नु पऱ्यो होइन, 3-4 साल बसेको भए 3-4 सालको भन्नु पऱ्यो, फ्याटै जवाब दिनु पऱ्यो। अनि तिमी चाहिँ रोमानिया किन जान लाग्यो भनेर सोध्नु भयो अरे होइन। अनि त्यसको जवाब आफूले दिनु पऱ्यो। अनि रोमानियामा अब कुन कम्पनीमा जान लाग्यो भनेर सोध्छ अरे होइन। त्यो आफूले कम्पनीको नामहरू कण्ठ राख्नु पऱ्यो। कम्पनीको नाम चाहिँ प्रायः जस्तो एकदम कण्ठ गरेर जानु होला, किनकि कम्पनीको नाम चाहिँ जसरी पनि सोधिहाल्छ कुन कम्पनीमा जान लाग्यो भनेर। उहाँलाई त्यही सोध्नु भयो अरे। अनि त्यो कम्पनीमा तिम्रो कुन पोजिसन हो भनेर पनि सोध्नु भयो अरे होइन। अब कुन काममा आउन लाग्यो त्यो भन्नु पऱ्यो होइन। अब कुन काममा जान लाग्यो त्यो भन्नु पऱ्यो, कुन पोजिसन हो त्यो पनि भन्नु पऱ्यो होइन। अनि कति our duty हुन्छ तिम्रो भनेर पनि सोध्छ अरे। अनि बेसिक स्यालेरी कति हो भनेर पनि सोध्छ अरे। हो, त्यो कुराहरू पनि कण्ठ गर्नु होला तपाईँले होइन। अनि तपाईँ म्यारिड हो कि अनम्यारिड हो भन्ने कुराहरू पनि सोध्छ अरे। त्यो कुरा पनि सोध्यो अरे मेरो साथीले होइन। अनि तिमी रोमानियामा कति वर्ष बस्छौ भनेर सोध्छ अरे होइन। त्यो पनि आफूले भन्नु पर्यो। अनि तिम्रो अरू कोही आफन्त मान्छेहरू, दाजुभाइ दिदीबहिनीहरू युरोप कन्ट्रीमा छ कि छैन, रोमानियामा छ कि छैन, त्यो कुराहरू सोध्छ अरे होइन। अब छ भने छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो। किनकि उनीहरूले यो कुरा चाहिँ किन सोध्छ भने रोमानिया गइसकेपछि अरू युरोप कन्ट्रीहरूमा आफन्तहरू छ भने चाहिँ पक्कै यो मान्छे रोमानिया बस्दैन, अर्को कन्ट्रीतिर जान्छ होला, भाग्छ होला भन्ने सोचले नै, त्यस्तो सोचले नै उनीहरूले सोध्छ होला जस्तो लाग्छ। तैपनि आफूले आफ्नो मान्छे छ भने छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो होइन। अनि रोमानियामा कति वर्ष बस्छौ भनेर पनि सोध्छ अरे। अब त्यो आफूले भन्नु पऱ्यो, 4-5 वर्ष 6-7 वर्ष त बस्छु भन्नु पऱ्यो होइन। त्यो आफूले मिलाएर भन्नु होला। अनि रोमानिया बसिसकेपछि पछि गएर तिमीले फ्यामिलीहरू रोमानिया लाने कि नलाने भन्ने कुराहरू पनि सोध्छ अरे होइन। हो, त्यो कुराहरू चाहिँ आफूले मिलाएर भन्नु पऱ्यो। पक्कै पनि अब राम्रो भयो भने पछि गएर फ्यामिली लाने हो त भन्नै पऱ्यो होइन। हो, त्यही कुराहरू सोध्यो अरे मेरो साथीलाई चाहिँ होइन। धेरै कुराहरू सोधेन अरे उसलाई चाहिँ धेरै जस्तो त्यही कम्पनीहरूको बारेमा अनि फ्यामिलीहरूको बारेमा, त्यही आफ्नो आफन्तहरू युरोपमा छ कि छैन त्यस्तो कुराहरू मात्रै सोध्यो अरे होइन। अरू धेरै कुराहरू चाहिँ सोधेन भन्दै हुनुहुन्थ्यो उहाँले होइन। अनि प्रायः जस्तो मान्छेले आफ्नो पासपोर्ट नम्बर पनि सोध्छ अरे, किनकि हाम्रो पासपोर्टमा त क्लियर फोटो देख्दैन नि त, अलिकति ब्ल्याक एन्ड व्हाइटको फोटो हुन्छ होइन। अलि आफ्नो अहिलेको नेचुरल फेस र त्यो पासपोर्टमा भएको फेसमा उनीहरू कन्फ्युज भयो भने चाहिँ उनीहरूले पासपोर्ट नम्बर पनि सोध्न सक्छ अरे होइन। तपाईँहरूले आफ्नो पासपोर्ट नम्बर पनि कण्ठ गरेर जानु होला। मेन कुरो तपाईँहरूले आफ्नो कम्पनीको नाम अनि आफ्नो कम्पनीमा के काममा जान लाग्यो अनि ड्युटी our कति हो, बेसिक स्यालेरी कति हो, त्योहरू चाहिँ एकदम क्लियर भएर कण्ठ गरेर जानु होला साथीहरू। त्यो कुराहरू चाहिँ तपाईँहरूलाई पक्कै सोध्छ नै सोध्छ होइन। अनि आफूलाई आफ्नो पोजिसन के हो त्यो कुराहरू पनि राम्रोसँग बुझेर जानु होला। अनि आफ्नो पोजिसन के हो त्यो कुराहरू पनि, त्यो कुराहरू चाहिँ एकदम कन्फर्म भएर जानु होला साथीहरू। त्यही छ। मैले चाहिँ किनकि अब मेरो पुरानो साथी हो उहाँ चाहिँ होइन, यहाँ रोमानियातिर अलि नजिकै ठाउँमा पऱ्यो भने चाहिँ उहाँसँग भेट्छु, उहाँसँग भेटेर चाहिँ यसरी नै सँगै बसेर उहाँसँग कुराकानी गरौँला, यसरी नै भिडियोहरू सँगै बसेर बनाउँला भन्ने सोच गरेको थियो, प्लान गरेको थियो। तर उहाँ परेछ लास्टै टाढा, लास्टै टाढा, बुकरेस्ट भन्दा नि उहाँ त कम्तीमा पनि 2 घन्टा कि 3 घन्टाको टाढा परेछ। जस्तै म यहाँ छु, उहाँ छ होइन, कम्तीमा पनि यहाँदेखि जानु पऱ्यो भने 5-6 घन्टाको, 6-7 घन्टाको फरक ठाउँमा परेछ साथीहरू। त्यही छ, अब ब्याड लक भनौँ न, नजिक भएको भए भेट्न मिल्थ्यो, टाढा परेछ। तर जति टाढा भए पनि भेट्न त सकिन्छ, अब तैपनि टाइम मिल्नु पर्यो, फुर्सद मिल्नु पर्यो होइन। अब उहाँको पनि अब छुट्टी मिल्नु पर्यो, मेरो पनि छुट्टी मिल्नु पर्यो होइन। उहाँको त एकदम राम्रो कम्पनीमा परेको रहेछ होइन, 8 घन्टा 5 दिन ड्युटी रहेछ, एकदम राम्रो कम्पनीमा परेको रहेछ, एकदम राम्रो स्यालेरी पनि राम्रै रहेछ। उहाँ चाहिँ जे होस् राम्रै कम्पनीमा पर्नु भएछ। सबैजनालाई त्यस्तै त्यस्तै राम्रो कम्पनीहरू पऱ्यो भने त हुन्थ्यो साथीहरू, के गर्नु होइन। कुनैलाई नराम्रो कम्पनी पर्छ बिचरा, कस्तो कस्तो खालको मान्छेहरू पर्छ कुनैलाई। त्यही भएर मैले बारम्बार राम्रोसँग बुझेर आउनु होला, राम्रो कम्पनीमा आउनु होला भन्नुको कारण नै त्यही हो साथीहरू। मेरो साथीले चाहिँ एकदम राम्रो, एकदम बेस्ट कम्पनी भनौँ न। अहिले यहाँ रोमानियामा भनेको 8 घन्टा ड्युटी भनेको प्रायः कम्पनीहरूले पाउँदैन, प्रायः कम्पनीले 10 घन्टा 12 घन्टा त्यस्तो काम पेलाउने कम्पनीहरू मात्रै पाउँछ। अनि स्यालेरी पनि काम मात्रै पेलाएर स्यालेरी पनि थोरै दिने कम्पनीहरू मात्रै पर्छ क्या।
तर मेरो साथीलाई चाहिँ 8 घन्टा ड्युटी, 5 दिन काम अनि बेसिक स्यालेरी पनि तपाईँको 3500 प्लस खानाको यताउता गर्दा उहाँलाई चाहिँ 4000 4500 चाहिँ उहाँको चाहिँ मजाले स्यालेरी आउँदो रहेछ होइन। हो, त्यस्तो त्यस्तो कम्पनीमा पऱ्यो भने तपाईँहरूको लागि पनि राम्रो हुन्थ्यो साथीहरू। त्यही छ, आज तपाईँहरूलाई मेरो साथीले जस्तो कुरा मलाई सेयर गरेको थियो त्यस्तै कुरा तपाईँहरूलाई मैले भनिहालेँ होइन। त्यो मैले अघि जे जे भनेको थियो त्यो कुराहरूमा चाहिँ अलिकति तपाईँहरू क्लियर भएर कन्फर्म भएर जानु होला। इङ्ग्लिस आउने मान्छेलाई त तपाईँहरू चिन्तै नगर्नु होला होइन, टेन्सनै नगर्नु होला। इङ्ग्लिस अलिअलि अब नआउने मान्छेहरूले चाहिँ अलिकति यसो सिकेर होइन, अलिकति बुझेर अलिकति जानेर जानु होला। खासै इन्टरभ्यू गाह्रो हुँदैन। प्रायः जस्तो सबै साथीहरूले भनिराखेको छ। मैले अस्ति नैतिर पनि एक दुईजना साथीहरूबाट नि यसरी नै मैले मेसेन्जर मार्फत कुरा गरेर उहाँहरूसँग पनि बुझेको थियो। उहाँहरूले पनि खासै गाह्रो हुँदैन दाजु, इन्टरभ्यूमा खासै फरक पर्दैन, चिन्ता गर्नु पर्दैन, यताउति कुरा गरिराख्नु भएको थियो। अनि मैले चाहिँ मेरो नजिकको एकदम मिल्ने साथी भएर उहाँसँग चाहिँ कुरा गरेर उहाँबाट पनि बुझ्दाखेरि चाहिँ त्यस्तो त्यस्तो कुराहरू सोध्नु भयो अरे होइन। त्यही छ, आफ्नो फ्यामिलीको बारेमा, आफू कति वर्षको भयो, आफ्नो नामहरू, त्यो त नर्मल एकदम सिम्पल कुरा भइहाल्यो। तपाईँहरूले अलिकति कन्फर्म भएर जानुपर्ने चाहिँ अब अर्को कन्ट्री गयो कि गएन, गएर अर्को कन्ट्रीमा गएर कति साल काम गर्यो, त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ अलिकति क्लियर भएर जानु होला। दोहोऱ्याएर कुरा गर्यो भन्ने पनि होला साथीहरू। फेरि म चाहिँ एकदम साथीहरूलाई चाहिँ एकदम क्लियर पार्ने सोचले भनिरहेको हुन्छु, बोलिरहेको हुन्छु, तर कति दोहोऱ्याएर बोलेको यो मान्छेले भन्ने पनि हुन्छ कुनै त। त्यही भएर साथीहरू धेरै बोलिनँ होइन, आज पनि छोटो अपडेट गराइहाल्यो। आजको लागि यति नै भन्न चाहन्छु साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने टक्क लगाएर कमेन्ट गर्नुहोला, एक लाइक अनि एक सेयर अनि एक सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, किनकि तपाईँहरूले एक सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.